ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर लगायतका पात्रहरूसँग जुझ्न त छँदै नै थियो, उनी कुलमान, रवि र बालेनसँग जुझ्न लागि परे। यो डबल सर्ट गेम खेलिरहँदा हर्क साम्पाङ कतैबाट परिचालित पो छन् कि भन्ने खालको आभास भेटिन्छ। तर के यो सत्य हो कि उनी इमान्दार भएर आफ्नो काम गरिरहेका छन्? के हो वास्तविकता? जनताले बुझ्न जरुरी छ। हो, उनी इमान्दार छन्, तर के इमान्दार मात्रै भएर युद्ध जितिन्छ? अहिले मेरो विचारमा उनी रास्वपामा सम्मिलित भएर चुनाव भए पनि ल ठिक छ, रास्वपाले बहुमत ल्यायो, मोदी जस्तो बहुमत ल्यायो भने देश विकासमा त जाला, समृद्धितर्फ अगाडि बढ्ला। तर यदि हर्क साम्पाङ पार्टी विस्तारमा सक्रिय छन्, तर उनको पार्टी विस्तारले के परिणाम ल्याउँछ भविष्यमा? ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर लगायतका पात्रहरूसँग जुझ्न त छँदै नै थियो, उनी कुलमान, रवि र बालेनसँग जुझ्न लागि परे। यो डबल सर्ट गेम खेलिरहँदा हर्क साम्पाङ कतैबाट परिचालित पो छन् कि भन्ने खालको आभास भेटिन्छ। तर के यो सत्य हो कि उनी इमान्दार भएर आफ्नो काम गरिरहेका छन्? के हो वास्तविकता? जनताले बुझ्न जरुरी छ। हो, उनी इमान्दार छन्, तर के इमान्दार मात्रै भएर युद्ध जितिन्छ? अहिले मेरो विचारमा उनी रास्वपामा सम्मिलित भएर सांसद बनुन् र रवि लामिछाने जस्तो हतार नगरिकन मन्त्री नबनुन् र यिनीहरूलाई एक्सपोज हुन दिउन् त हर्कजी, किनभने अवस्थाले त त्यही बताउँछ। के भन्नुहुन्छ तपाईँ? त्यसो गरिदिए कसो होला? तपाईँ रास्वपामा सम्मिलित हुने तर मन्त्री नखाइदिनु होला, कसैको लोभ प्रभाव दबावमा नपर्दिनु होला। यसो गर्दाखेरि तपाईँ पदको लोभी, मन्त्रीको लोभी, प्रधानमन्त्री हुन आकाङ्क्षी यस्ता कुराहरू देखिँदैन। र तपाईँ जसरी विप्लव पनि माओवादीसँगै प्रचण्डसँगै जनयुद्धमा होमिएका पात्र हुन् नि, तर उनी गनाएका पात्र होइन नि, उनले आफ्नो इज्जत त बचाएका छन्। त्यसैले एक्लो लडाइँ लडेर आफू गनाउनुभन्दा रास्वपामै मिसिनुहोस्, तर मन्त्री नखानुहोस्, सांसद बन्नुहोस्, नेतृत्व दिनुहोस्, सल्लाह दिनुहोस्। र तपाईँका सल्लाहहरू कसले मान्दैनन्, को को कोसँग बिक्छन्, ती सबैको भण्डाफोर गर्दै भविष्यमा अर्को मोड लिनुहोस्। त्यसो गर्दा तपाईँको इज्जत पनि बच्ने, तपाईँको राजनीति पनि जोगिने र यिनीहरूको पर्दाफास पनि हुने। त्यसो गरे हुन्न र? ओली, प्रचण्ड, शेरबहादुर देउवा, रवि लामिछाने, सुदन गुरुङ, कुलमान घिसिङ, बालेन शाह ठेकदार हुन् कि पेटी ठेकदार हुन्? के हुन् यिनीहरू? चुनाव हुन्छ समयमा? चुनाव भए पनि ल ठिक छ, रास्वपाले बहुमत ल्यायो, मोदी जस्तो बहुमत ल्यायो भने देश विकासमा त जाला, समृद्धितर्फ अगाडि बढ्ला। तर यदि बहुमत ल्याउन सकेनन् र हङ पार्लियामेन्ट बन्यो भने के हुन्छ त्यतिखेर? र त्यो हुन्छ नै, किनभने जसरी केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाहरूको खैरो खनिँदैछ सामाजिक सञ्जालमा, त्यसै गरी रवि लामिछाने, कुलमान घिसिङ, सुदन गुरुङ, बालेन शाहहरूको पनि खैरो खनिँदैछ। कसैको कालो चिट्ठा कसैबाट लुकेको छैन। त्यसैले परिणाम के हुन्छ र त्यसपछि के हुन्छ